बेलायत बसाइको, बसाइ बेलायतको कविताको शीर्षक। यहाँ फानबोरो, रिडिङ, लन्डन अनि फोक्सटन छन्। यिनीहरू आकाशका पिण्ड झैँ टाढा टाढा छन्। त्यसैले त साथी तिम्रो हाम्रो दूरी टाढा भएको छ, किनभने यहाँ राजमार्गको दूरी लामा लामा छन्। आजकल दिन छोटो छ, रात लामो, घर काम, काम घर मात्र पनि लामै। 70 माइल प्रति घन्टाको रफ्तारमा कार हाँक्दा पनि यहाँको बाटो नै लामो छ, यात्रा लामो छ। त्यसैले मलाई मेरो बसाइ बेलायतको लम्बिएको छ। यहाँ चिसो छ, मेरो गलामा गलबन्दीले बेटारिएको छ, रुगा खोकीको महामारी छ, गोजीमा पानाडलको चक्की छ, पतझरै पतझर छ, नाङ्गा रुखहरूले बसन्त डाकेको छ। बाहिर मेरो कारको स्क्रिनमा तुसारोले सेतो पत्र छाएको छ। कोठाभित्र एउटा शरीर थरथर थरथर कामिरहेको छ। त्यसैले मेरो बसाइ बेलायतको चिसिएको छ। डिट्याच, सेमी डिट्याच ट्यारेस घरहरू छन्। त्यही घरभित्र बस्ने म मोर्गेजको गरुङ्गो भारी बोकेको छु। साहुको ऋण भरियाको भारी जस्तै गरुङ्गो छ। आर्थिक मन्दी सुध्रिएको छ, रोजगारी जागेको छ, तैपनि जागिरको भरोसा छैन। तर पनि टेस्कोमा ट्रली धकेल्दै श्रीमतीको सपिङ पछि पछि लाग्नै परेको छ। त्यसैले मेरो बसाइ बेलायतको तातिएको छ। बगदाद, डमास्कस अनि हेलमन्डमा मेरा भाइ अनि भान्जाहरू आतंककारी आइसिस विरुद्धको लडाइँमा छन्। म यहाँ गोर्खालीप्रतिको पक्षपात अनि मानव अधिकारको हनन विरुद्धको लडाइँमा सम्मिलित छु। पार्लियामेन्टको आँगनमा जस्टिस फर गोर्खासको प्ले कार्ड समातेर उभिएको छु। त्यसैले मेरो बसाइ बेलायतको आन्दोलित छ। यहाँ आइएलआर, आइएलई र रातो पासपोर्ट छन्। यहाँ आइएलआर र आइएलई र रातो पासपोर्ट छन्। दोहोरो नागरिकताको सवाल घन्किएको छ। एनआरएन, बीजीडब्ल्यूएस अनि एनपिसिसी छन्। मञ्च, गोष्ठी, भाषण, सङ्घीयता, समावेशी पहिचान छाँटिएका छन्। नेताहरूको आवत जावत छ। त्यसैले मेरो बसाइ बेलायतमा राजनीति घुसेको छ। राजनीति मात्र होइन, यहाँ रङ्गमञ्च पनि छ। बिबिक्यू, डान्स पार्टी र प्रोग्रामहरूमा कलाकारको गीत र सङ्गीत घन्किएको छ। क्रिसमस पछि नयाँ वर्ष हुँदै लोसार अनि माघे सङ्क्रान्ति आएको छ। त्यसैले मेरो बसाइ बेलायतको रमाइलै रमाइलो भएको छ। तर एउटा सपना छ, मेरो बसाइ बेलायतको छोराछोरीको उच्च शिक्षाको, हँसिया कोदालो बन्दुक होइन कलमको, लाउरे होइन एउटा डाक्टर र इन्जिनियरको, आफ्नै आमाको काखमा फर्केर दाउराको अगेनामा भुटेको मकैको, सिस्नोको साग अनि गुन्द्रुकको झोलको। तर एउटा सपना छ मेरो बसाइ बेलायतको, एक दिन स्वदेश फर्केर चाहना छ समात्ने बाटो कैलाश हुँदै स्वर्गको। कस्तो मजाको मेरो बसाइ बेलायतको, कस्तो मजाको मेरो बसाइ बेलायत।